हाय नमस्ते, म तपाईसँग नेत्र प्रसाद छु है। तपाईले एकदमै चाँडो भरोसा कसैमाथि पनि नगरिहाल्नु होला। मैले परदेशमा गरेका एक्सपिरियन्सहरू र यहाँका साथीहरूसँगको मैले गरेको कुराकानीको आधारमा मैले धेरै भिडियोहरू बनाउने गरेको छु जो रियालिटी बेसमा हुन्छ। यहाँ तपाईँले भरोसा, तपाईँले कसैले मिठो बोलिदियो होइन, राम्रो बोल्यो, मिठो बोल्यो, अनि तपाईँ चाहिँ उसको बोलीमा आएर भरोसा गरिहाल्ने होइन। र अर्को कुरा भनेको लेनदेन होइन, भरोसा भइसकेपछि तपाईँको लेनदेन हुन्छ। हेर्नुहोस्, मान्छे नजिक हुन्छ, नजिक भएपछि लेनदेन हुन्छ, तपाईँको जस्तो पैसाको कारोबार हुन्छ होइन। त्यो चाहिँ तपाईँले एकदमै बिल्कुल पनि नगर्नु होला। किन भन्दाखेरि तपाईँको यहाँ मात्र होइन, जस्तो हामी आफ्नो देशमा हुँदाखेरि पनि त्यहाँ पनि पैसाको लेनदेन हुन्जेलसम्म चाहिँ सबै कुरा राम्रो होइन। जब त्यो पैसाको लेनदेन भइसक्छ त्योभन्दा पछाडिको सम्बन्ध बेकार है। त्यो भएर यो एकदमै चाँडो भरोसा गरिहाल्ने र तपाईँको पैसाको लेनदेनको कारोबारहरू कसैसँग पनि नगर्नु होला जिन्दगीमा। बरु सँगै बस्नुहोस्, खिलाउनुहोस्, पिलाउनुहोस्, खानुहोस्, खर्च गर्नुहोस् होइन। सँगै बस्दा 100 दिराम खर्च हुँदा नि बाल मतलब भएन क्या, 200 दिराम खर्च हुँदा नि मतलब भएन। तर तपाईँले कसैले 200-400 दिराम तपाईँ कसैले सापट्टि दिनुहुन्छ भने त्यो पैसा फिर्ता आउँदैन टाइममा है। यी कुराहरू भनेका एकदमै सामान्य लाग्छ सुन्दा, तर यसले गर्दा पछिसम्म चाहिँ असर पर्छ क्या होइन। मैले त फलानालाई पैसा दिएको, उसले रिटर्न दिएन, मैले फलानालाई यति पैसा दिएँ, उसले रिटर्न दिएन है। अलिकता सोच विचार गर्नुहोस् है। नयाँ आउनुभएको साथीहरूले त अझै बढी है, पुरानोले त भोगिसक्नु भयो होला। Thank you so much guys, नमस्ते, thank you so much.